यहाँहरू सम्पूर्णमा म लीला भुजेल साथै नेपाली युनाइटेड ज्योति चर्चको तर्फबाट न्यानो अभिवादन, जय मसीह। आज फेरि पनि तपाईँहरूको माझमा विश्वासमा कसरी हिँड्ने भन्ने विषयलाई लिएर जीवित परमेश्वरको वचन लिएर आएको छु, जसलाई म दोस्रो कोरिन्थी 5:7 खण्ड पढेर सुरुवात गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ दोस्रो कोरिन्थी 5:7 किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। आमेन। परमेश्वरको महिमा होस्। वचन पढाइमा यहाँ हामीले हेरिसक्यौँ कि हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। किनकि देखिने कुरा चाहिँ विश्वास हुँदैन, देखिएको कुरामा विश्वास हुँदैन, त्यो अलरेडी देखिसकिएको छ। नदेखिएका कुरामा चाहिँ विश्वास गर्ने हो, आशा गरेका कुरामा विश्वास गर्ने हो, नदेखिएका कुरामा भरोसा गर्ने हो। यसलाई हिब्रू 11:1 स्पष्टसँग परिभाषा गरिएको छ। अब 11:1, हिब्रू 11:1 यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। यहाँनिर हिब्रू 11:1 स्पष्टसँग बताइसकेको छ कि विश्वास चाहिँ देखिएको कुरामा होइन, तर नदेखिएका कुरामा निश्चित हुने, आशा गरेको कुरामा निश्चित हुने र नदेखिएको कुरामा दृढ भरोसा गर्ने हो। कुनै पनि कुरा हामीले यो हाम्रो पाँचवटा इन्द्रियहरूले नदेखिने कुराहरू हुन्छ। त्यो नदेखिने कुरामा निश्चित हुनु, आशा गरेर निश्चित हुनु र त्यसलाई हामीले पाउँछौँ भन्ने कुरा पूर्ण रूपले भरोसा गर्नु चाहिँ परमेश्वरले त्यो कुरा दिनुहुन्छ भन्ने कुरामा भरोसा गर्नु चाहिँ त्यो विश्वास हो। र यो कुरालाई बुझ्नको लागि हामीले केही खण्डहरू पढ्नै पर्छ, केही खण्डहरू हेर्नै पर्छ। हामीले जब गन्तीको पुस्तकमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञा दिनुभएको छ र त्यो प्रतिज्ञा प्राप्त गर्नको लागि परमेश्वरले मोशालाई एउटा आज्ञा गरेका छन् कि तैँले 12 जना कुलका एक एकजना गरी 12 जना नायके खडा गरेर कनान देशमा पठा भनेर चाहिँ परमेश्वरले गन्ती 13 अध्यायको 1 पदमा परमेश्वरले मोशालाई आज्ञा गर्नुभएको छ। म यो खण्डलाई पढेर तपाईँहरूको माझमा सुनाउन चाहन्छु। परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु। आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा। आमेन। यहाँ हामीले हेरिसक्यौँ कि मैले अघि जस्तो कुरा भने त्यही कुरा यहाँनिर परमेश्वरले मोशालाई अराउनु भएको छ। किनकि परमेश्वरले चाहिँ इजरायलीहरूलाई त्यो कनान देश दिन लाग्नु भएको छ र परमेश्वरले मोशालाई त्यो आज्ञा गर्नुभएको छ। परमेश्वरको आवाजलाई सुनेर मोशाले त्यही कुरा गर्न लागेका छन्। 12 जना कुलबाट एक एकजना गरी नायके खडा गरे र कनान देशमा त्यहाँको मानिसहरूको अवस्था, मानिसहरूको राजनीति, त्यहाँको राजनीतिक अवस्था, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको परिवेश बुझ्नको लागि 12 जना कुलबाट एक एकजना नायके गरिकन 12 जना गुप्तचरहरूको रूपमा पठाएका छन् 12 जना मानिसहरूलाई मोशाले। किनकि परमेश्वरले त्यो कनान देश दिन लाग्नु भएको थियो र त्यो कनान देश चाहिँ दुध र मह बग्ने देश थियो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश थियो कनान देश। र नभन्दै मोशाले 12 जना कुलबाट एक एकजना गरिकन 12 जना नायक खडा गरेर कनान देशमा पठाएका छन्, जसमा यहोशू र कालेब पनि पर्दछन्। र 12 जना जब त्यहाँनिर गए, त्यहाँ गएपछि 12 जनाले त्यहाँको भौगोलिक अवस्था, त्यहाँको राजनीतिक अवस्था र त्यहाँका मानिसहरू कस्ता रहेछन् भन्ने कुरा ती 12 जनाले हेरे। तर ती 12 जनाले हेरेका छन्, तर ती 12 जनामा 10 जनाले फरक रिपोर्ट ल्याएका छन् भने अरू 2 जनाले फरक रिपोर्ट ल्याएका छन्। 10 जनाले अर्कै आँखाले देखेका कुराहरूको जे देखे तिनीहरूले त्यही कुराको रिपोर्ट ल्याएका छन् भने 2 जनाले आँखाले देखेको कुराबाट उनीहरूले त्यहाँनिर एउटा विश्वासको रिपोर्ट खबर लिएर आएका छन्। यहाँनिर यी दुई प्रकारका गुप्तचरहरूले दुई थरीका रिपोर्टहरू लिएर आएका छन्, जसलाई हामी नकारात्मक र सकारात्मक खबर भनेर, रिपोर्ट भनेर जान्न विभाजन गर्न सक्छौँ। अब त्यो खबर कस्तो कस्तो छ त, के के थियो, तिनीहरूले के के देखे, 10 जनाले के देखे, कस्तो खालको रिपोर्ट ल्याए, 10 जनामा कस्तो खालको उनीहरूमा एउटा महसुस भयो, त्यहाँ गएर हेरेपछि तिनीहरूले कस्तो खालको आफूलाई महसुस गरे, कस्तो खालको त्यहाँका मानिसहरूलाई उनीहरूले सम्झे र दुईजनाले त्यहाँ गएर हेरेपछि कस्तो खालको त्यहाँको परिवेश कस्तो रहेछ, त्यहाँका मानिसहरू कस्तो, त्यहाँका मानिसहरूलाई कस्तो देखे र त्यहाँनिर कस्तो, त्यहाँबाट तिनीहरूले कस्तो खालको रिपोर्ट ल्याए भन्ने विषयलाई हामी हेर्नेछौँ। यहाँनिर जब हामी हेर्छौँ 31, 32, 33 खण्डमा, त्यहाँनिर 13 अध्याय, गन्ती 13 अध्यायको 31, 32, 33, त्यहाँनिर चाहिँ यहाँ नकारात्मक खबर 10 जना व्यक्तिले ल्याएका छन्। कारण उनीहरूको आँखाले जे कुरा देखेका छन् त्यही कुरा यहाँ ल्याएका छन्, इजरायलीहरूको सामु ल्याएका छन्। र दुईजनाले जे कुरा देखे र आत्मिक तवरले जे कुरा देखे त्यो कुरा इजरायलीहरूको सामु ल्याएका छन्। पहिलो कुरा त 10 जनाले त्यहाँनिर नेफिलिमहरूलाई देखेका छन्, त्यहाँका मानिसहरू अनाकका सन्तान भनेर उनीहरूले बुझेका छन्, बुझे र त्यहाँका मानिसहरू चाहिँ बलिया रहेछन् भन्ने कुरा उनीहरूले देखे। त्यहाँका मानिसहरू चाहिँ एकदम शक्तिशाली रहेछन् भन्ने कुरा तिनीहरूले देखे र त्यहाँका मानिसहरूलाई ती 10 जनाले पहाड जस्तो ठुला ठुला देखे र आफूलाई चाहिँ फट्याङ्ग्रा जस्तो देखे। त्यही कुरा रिपोर्ट उनीहरूले ल्याएका छन्। हामी त्यहाँका मानिसहरूलाई चाहिँ जित्न सक्दैनौँ, हामी सक्दैनौँ, उनीहरूलाई पराजित गर्न सक्दैनौँ भन्ने खालको रिपोर्टहरू ल्याए। र दुईजनाले त्यहाँका मानिसहरू चाहिँ हामीभन्दा कमजोर छन्, तिनीहरू चाहिँ हामीभन्दा कमजोर, अर्थात् तिनीहरू चाहिँ फट्याङ्ग्रा जस्तै छन् र हामी चाहिँ पहाड जस्ता छौँ भनेर दुईजनाले त्यो खबर ल्याएका छन्। 10 जनाले जुन नकारात्मक खबर ल्याए त्यो नकारात्मक खबरले गर्दा इजरायलीहरू रोएका छन् रातभरि र दुखित भएका छन् भने दुईजना ल्याएको खबरबाट इजरायलीहरू उनीहरूको मनोबल बढेको छ, उनीहरूको आशा बढेको छ, उनीहरू खुसी भएका छन्। यहाँनिर यो हुनुको कारण के हो त भन्दाखेरि 10 जना व्यक्तिले उनीहरूको आँखाले, शारीरिक आँखाले जे कुरा देखे, शारीरिक कानले जे कुरा सुने, त्यही कुरा मात्रै ल्याएका छन्। तर दुईजनाले चाहिँ त्यसबाट विश्वासको खबर लिएर आएका छन्, जसको कारणले गर्दा 30 पदमा यसरी लेखेको छ, गन्ती 13 अध्यायको 30 मा, यो समूहमा योशू र कालेब पनि पर्दछन्। योशू र कालेबलाई पनि पठाइएको छ। ती नायकहरूमा दुईजना पनि सेलेक्ट भएर नियुक्त भएर गएका छन् र ती दुईजनाले चाहिँ फरक खालको आशापूर्ण रिपोर्ट लिएर आएका छन्, जुन चाहिँ यहाँ लेखेको छ गन्ती 13 को 30 पदमा, तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। आमेन। यहाँ हामी यो कुरा बुझ्न सक्छौँ, कालेबले मानिसहरूलाई त्यहाँनिर शान्त गराए भन्ने कुरा किन भने भन्दाखेरि त्यो अघि 10 जना मानिसहरूले ल्याएको खबरले गर्दा त्यहाँका मानिसहरूलाई एकदम विचलित बनाएको थियो, रोइरहेका थिए, कराइरहेका थिए, जसको कारणले गर्दा चाहिँ त्यो दुईजनाले आएर फेरि उनीहरूलाई शान्त गराएर भनेका छन् कि हामी तुरुन्त त्यो ठाउँमा जाउँ र त्यो देशलाई कब्जा गरौँ, किनभने हामी त्यसलाई अवश्य पनि जित्न सक्छौँ र त्यो देशमा हामी अवश्य पनि प्रवेश गर्न सक्छौँ भनेर उनीहरूले भनेका छन्। प्रिय मित्रहरू, हामीले यो कुराबाट के बुझ्नु आवश्यक छ, जरुरी छ भन्दाखेरि 10 जना मानिसहरू, नायकहरू, इजरायलका नायकहरू चाहिँ परमेश्वरमा विश्वास गरेका थिएनन्। उनीहरू आफ्नो पाँचवटा इन्द्रियको भरमा चाहिँ उनीहरू हिँडिरहेका थिए भन्ने बुझिन्छ भने अरू दुईजना योशू र कालेब चाहिँ उनीहरूले आँखाले जे कुरा देखे त्यसबाट उनीहरूले देखेको कुराबाट यसलाई हामीले अवश्य पनि जित्न सक्छौँ भन्ने कुरा उनीहरूले जुन विश्वासको खबर लिएर आए, आशाको खबर लिएर आए, यसमा उनीहरूमा चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञाको वचनमाथि पूर्ण रूपमा विश्वास थियो। यस कारणले गर्दा तिनीहरूले सकारात्मक खबर ल्याएका छन्, जसको परिणामस्वरूप दुईजनाले कनान देशमा प्रवेश गरेर त्यहाँ भएका उपभोगहरू, त्यहाँ भएका सबै कुराहरू उपभोग गर्न पाए, त्यहाँ प्रवेश गर्न पाए भनेदेखि ती 10 जना चाहिँ उनीहरूको गन्तव्य चाहिँ मिश्रबाट सुरु भएर मरुभूमिमै अन्त भएको छ। कारण तिनीहरूको किन मरुभूमिमै अन्त भयो? किनकि उनीहरूमा परमेश्वरले दिनुभएको प्रतिज्ञाको वचनमाथि विश्वास थिएन। उनीहरू विश्वासद्वारा हिँडेका थिएनन्, तर दुईजना योशू र कालेब चाहिँ विश्वासद्वारा हिँडेको कारणले गर्दा उनीहरूले त्यो कनान देश प्राप्त गर्न सकेका छन्। कनान देशलाई पराजित गरेर उनीहरू विजय भएर कनान देशमा प्रवेश गर्न सकेका छन्। यसरी विश्वासद्वारा हिँडेको कारणले गर्दा उनीहरू चाहिँ कनान देशमा प्रवेश गर्न सफल भएका छन्। र म तपाईँहरूको माझमा यो कारणले चाहिँ उनीहरू चाहिँ आज यो घटनाबाट, यो खण्डबाट हामीले यही बुझ्यौँ कि 10 जना मानिसहरूमा विश्वास थिएन, परमेश्वरमा र उहाँको वचनमाथि विश्वास थिएन, जसको कारणले गर्दा उनीहरूको मरुभूमिमै उनीहरूको सम्पूर्ण जीवन बित्यो, त्यहीँनिर उनीहरूको खतम भयो, यात्रा खतम भयो। तर दुईजना चाहिँ कनान देशमा प्रवेश गर्न पाए, गन्तव्य स्थानमा पुग्न पाए र उनीहरूले त्यहाँका कुराहरूलाई उपभोग गर्न पाए। यहाँनिर हामी अर्को कुरा के पनि बुझ्न सक्छौँ भने हामीले हाम्रा आँखाले देखेका कुराहरूमा, हामीले देखेको भरमा कुनै पनि कुराहरू बोल्नु हुँदैन भन्ने कुरा पनि हामीले यहाँनिर बुझ्न सक्छौँ। किनकि मानिसको जीवनमा हरेक प्रकारका दुःख कष्टहरू आउँछन्। ती दुःख कष्टहरू भएर जानु पर्दाखेरि कतिपय कुराहरू हामीले ती कुराहरू बोल्नु हुँदैन। मलाई त यस्तो भयो, अर्थात् दुःख कष्ट नआएको समयमा पनि यदि तपाईँमा कुनै दुःख कष्ट आएको छैन, अहिलेसम्म परेको छैन, तर तपाईँले बोलेको जुन कुरा छ, तपाईँले बोल्नुहुने जुन कुरा छ, त्यो कुरा चाहिँ ठिक हुनुपर्छ, सत्य हुनुपर्छ। तपाईँले जे बोल्नुहुन्छ सत्य बोल्नु पर्दछ। तपाईँले यदि नराम्रो कुरा यदि बोल्नुभयो भनेदेखि त्यो कुरा तपाईँको जीवनमा पुग्न जान्छ। हितोपदेश 18:21 भन्छ, मृत्यु र जीवनको शक्ति जिब्रोमा हुन्छ। त्यस कारणले गर्दा यदि तपाईँले बोलेको कुराले गर्दाखेरि तपाईँको जीवनमा त्यो कुराहरू हुन जान्छन्। यस कारणले गर्दा हाम्रो आँखाले जे कुरा देखेको छ त्यो कुरा भनिहाल्नु हतार गर्नु हुँदैन। र जब हाम्रो जीवनमा सङ्कट आउँछ, त्यो चाहिँ कतिपय कुरा दुष्टबाट आउँदछ। दुष्टताले त्यो कुराहरू हाम्रो जीवनमा ल्याउँदछ। र कतिपय सङ्कटहरू परमेश्वरले तपाईँलाई त्यो सङ्कटको सामना गर्ने शक्तिहरू पनि परमेश्वरले दिनुहुन्छ। र जब तपाईँ हामी सङ्कटमा पर्दछौँ नि, त्यो बेलामा परमेश्वरले हामीलाई त्यो सङ्कटले हानि नगर्ने अथवा हामीलाई खप्न सक्ने खालको, खप्न नसक्ने खालको परीक्षाहरू उहाँले आउन दिनुहुन्न। तर पहिलो कोरिन्थी 10:13 पदमा तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ, परमेश्वरले तपाईँ हाम्रो जीवनमा खप्न नसक्ने खालको चाहिँ त्यस्तो परीक्षाहरू आउन दिनुहुन्न, तर त्यसलाई सामना गर्ने शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ। र जब तपाईँ हाम्रो जीवनमा दुःख कष्ट आउँछ, त्यो बेलामा तपाईँ हामीले चाहिँ परमेश्वरमा पूर्ण भरोसा राख्नु पर्दछ। किनभने परमेश्वर चाहिँ महान हुनुहुन्छ। परमेश्वरले तपाईँ हाम्रो जीवनमा हरेक अवस्थामा परमेश्वरले सहायता गर्नुहुन्छ। केवल हामी उहाँमा भएर जिउनु पर्दछ, उहाँमा विश्वास गरेर हिँड्नु पर्दछ, उहाँमा भरोसा गरेर हिँड्नु पर्दछ। किनभने परमेश्वर अदृश्य हुनुहुन्छ, उहाँलाई देख्न सकिन्न। त्यस कारणले गर्दा हामीले उहाँमा भरोसा गर्नुपर्दछ र उहाँको वचनमाथि विश्वास गर्नुपर्दछ। भजन सङ्ग्रह 23:4 पदले यही कुरा बताउँछ कि तपाईँ हाम्रो साथमा परमेश्वर हुनुहुनेछ र परमेश्वरले तपाईँ हामीलाई सहायता गर्नुहुनेछ। ती हाम्रो जीवनमा विभिन्न प्रकारको हाम्रो शरीरलाई नष्ट गर्ने खालको कुराहरू आए तापनि परमेश्वरले त्यसमा हामीलाई सहायता गर्नुहुनेछ। पहिलो यूहन्ना 4:4 पनि त्यही कुरा छ। जब तपाईँ हामी परमेश्वरमा रहन्छौँ भने तपाईँ हाम्रो जीवनमा परमेश्वर रहनुहुनेछ र तपाईँ हामीलाई परमेश्वरले त्यसमा विजय दिनुहुन्छ। यसको मतलब यो हो कि हामी परमेश्वरमा विश्वास गरेर हामी हिँड्नु पर्दछ, परमेश्वरमा हामीले भरोसा गरेर हिँड्नु पर्दछ। हामीले आँखाले देखेको कुरामा भरोसा गरेर होइन। यशायाको पुस्तकले भन्छ, हामी परमेश्वरको वचनमा हेर्छौँ, नाकमा प्वाल हुने हरेक अथवा प्राण हुने हरेक प्राणीमाथि भरोसा गर्नु हुँदैन भनेर त्यहाँनिर लेखिएको छ। यस कारणले गर्दा हामीले परमेश्वरमा पूर्ण भरोसा गरेर हिँड्नुपर्छ र विश्वास गरेर हिँड्नुपर्छ भन्ने कुरा हामी जान्न सक्छौँ। अर्को कुरा, यसलाई हामी अझै बुझ्नका लागि एउटा खण्ड छ, दोस्रो राजा 7 अध्यायको हामीले हेर्दै गयौँ भने त्यहाँनिर एलिसाले अराम राजाका अधिकृत, अराम राजाको समयमा त्यहाँनिर सामरीमा ठुलो अनिकाल परेको थियो र त्यो समयमा एलिसाले सेवकाई गर्दै गर्दाखेरि उनी अराम राजाको दरबारमा पुगेका छन् र त्यहाँ पुगेपछि एलिसाले यी कुराहरू भनेका छन्। दोस्रो राजा 7 अध्यायमा हामी हेर्नेछौँ के चाहिँ छ त, एलिसाले के कुरा भने भन्ने कुरा हामी हेर्नेछौँ। दोस्रो राजा 7:1 यसरी लेखिएको छ, एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्, परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतका हातको भर लिएर राजा हिँड्थे तिनले परमेश्वरका जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। यहाँनिर हामीले यो घटना हेरिसक्यौँ। प्रिय मित्रहरू, अघि मैले जुन कुरा तपाईँलाई भनेको थिएँ, हितोपदेश 18:21 पदमा मैले भनेको थिएँ, मृत्यु र जीवनको शक्ति चाहिँ जिब्रोमा हुन्छ भनेर। र अर्को कुरा विश्वासद्वारा कसरी हिँड्ने भन्ने विषयमा चाहिँ यहाँनिर प्रसङ्ग आएको छ। यहाँनिर एलिसाले चाहिँ जुन कुरा भने त्यो कुरा चाहिँ अराम राजाका अधिकृत अथवा अङ्गरक्षक जो चाहिँ राजदरबारको ढोकामा बस्थे, उनी अधिकृत थिए। एलिसाले त्यो कुरा भनेको समयमा भन्दाखेरि ती अधिकृतले सुनेर तिनले जवाब दिए, परमेश्वरले स्वर्गको ढोका नै खोलिदिनु भयो भने पनि त्यो के यस्तो हुन सक्थ्यो र भन्ने कुरा ती अधिकृतले चाहिँ अविश्वास प्रकट गरेका छन् एलिसाले भनेका कुरामा। किनकि एलिसा त अगमवक्ता थिए र ती अधिकृतले उनको कुरा पत्याएनन्, विश्वास गरेनन्। अनि एलिसाले फेरि त्यसमा जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही पनि खान पाउने छैनौ। त्यसको लगत्तै भोलिपल्ट त्यो बेलामा सामरियामा ठुलो अनिकाल परेको थियो र भोलिपल्ट लगत्तै 4जना कुष्ठरोगीहरू त्यहाँनिर आए, रोग लागेका मानिसहरू आए त्यहाँनिर। कारण त्यो बेलामा एकदमै अनिकाल लागेको हुनाले गर्दा अब त्यो कुष्ठरोगीहरू अब सामरिया जाउँ, भागेर जाउँ भन्दा त्यहाँ अनिकाल लागेछ। अनि उनीहरूले सोचे अरामीका सैनिकहरूको छाउनीमा जाउँ, कतै तिनीहरूले हामीलाई खाना पो दिनेछन् कि भनेर जाँदाखेरि त्यो अरामीका सेनाहरू अलरेडी त्यहाँबाट भागेर गइसकेका थिए। र जब ती कुष्ठरोगी 4जना कुष्ठरोगी त्यहाँ गएर त्यहाँ तिनीहरूले अरामी सेनाहरूले छोडेका जति पनि खानेकुराहरू छन् ती पेटभरि खाएर अरू उनीहरूले जति सक्ने जति आफूसँग ल्याएर त्यो कुरा उनीहरूले सामरियाका अरू मानिसहरूलाई पनि सुनाए। जब सामरियाका अरू मानिसहरूलाई सुनाएपछि सामरियाका सम्पूर्ण मानिसहरू चाहिँ अरामीका सेनाहरूको छाउनीमा गएर त्यो सम्पूर्ण खानेकुराहरू ल्याउने क्रममा, जानेर ल्याउने क्रममा चाहिँ ती मानिसहरूले ती अधिकृतलाई त्यो गेटमै ढोकामै कुल्चेर मारे। र एलिसाले भनेको कुरा त्यहाँनिर पुरा भएको छ, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही पनि खान पाउने छैनौ। प्रियहरू, यहाँ यो घटनाबाट हामी के बुझ्न सक्छौँ भने, के जान्न सक्छौँ भने, अधिकृतले विश्वास गरेका छैनन् एलिसाले भनेका कुरामा, जसको कारणले गर्दा त्यसको परिणामस्वरूप उनको जीवनमा मृत्यु भोग्नु पर्यो। सायद ती अधिकृतले एलिसाले भनेको कुरामा विश्वास गरेका थिए भने तिनी मर्ने थिएनन् होला। यहाँनिर हामीले यही बुझ्नुपर्छ कि हामीले चाहिँ यहाँ दुईवटा कुरा छ। आज तपाईँ हामीले जे कुरा बोल्छौँ त्यो चाहिँ विचार गरेर बोल्नुपर्छ, किनभने जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ। आज त्यो अधिकृतले जे कुरा बोलेको थियो त्यो कारणले गर्दा, अविश्वासको कारणले गर्दा उनले मृत्यु भोग्नु पर्यो। सायद उनले त्यस कुरामा विश्वास गरेको थियो र त्यसमा सकारात्मक प्रतिक्रिया दिएका थिए भने, उनमा जीवनको बोली वचन दिएका थिए भने सायद उनको मृत्यु हुने थिएन। उनले परमेश्वरको वचनमाथि विश्वास गरेनन्। एलिसालाई परमेश्वरले पठाउनु भएको थियो अराम राजाको राज दरबारमा, तर ती अधिकृतले विश्वास गरेनन्, जसको कारणले गर्दा उनले मृत्यु भोग्नु पर्यो। हामीले आज तपाईँ हामीले यो कुरा जान्नुपर्छ कि परमेश्वरमा जुन कुरा प्रतिज्ञाहरू आउँदछन्, परमेश्वरको जुन वचनहरू छन्, त्यो वचनमाथि विश्वास गर्नुपर्छ र हामीले परमेश्वरमा पूर्ण भरोसा गरेर हिँड्नु पर्दछ। र यसरी जब तपाईँ हामी हिँड्दछौँ तब हामी अनन्त जीवनको यात्रामा हामी हिँड्न सफल हुन सक्छौँ र हामी गन्तव्यमा पुग्न सक्छौँ। र जब हामी गन्तव्यमा पुग्छौँ नि, टार्गेटमा हामी पुग्न सक्छौँ, तब हामी विजयी हुन्छौँ, सफल हुन्छौँ। र परमेश्वरले तपाईँ हामीलाई सफल बनाउन चाहनुहुन्छ। प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, आज तपाईँ हामीले विश्वासमा कसरी हिँड्ने भन्ने परमेश्वरको वचनबाट सुनेका छौँ, सुनिसकेका छौँ। आज तपाईँ हामी कसरी हिँड्दैछौँ? परमेश्वरको वचनमा विश्वास गरेर, परमेश्वरमा भरोसा गरेर, या तपाईँ हाम्रो पाँचवटा इन्द्रियद्वारा हामी हिँड्दैछौँ? यो कुरा हामीले राम्रोसँगले आफूले आफूलाई प्रश्न सोध्नु अति जरुरी छ र आफूले आफूलाई यो कुरा सोधौँ। र आजदेखि नै यदि तपाईँ हामी आफ्नो पाँचवटा इन्द्रियद्वारा हिँड्दैछौँ भने त्यसलाई छोडेर तपाईँ हामी परमेश्वरको वचनमाथि विश्वास गरौँ, त्यसलाई पालना गरौँ र परमेश्वरमाथि भरोसा गरौँ र उहाँमा भरोसा गरेर हिँडौँ। किनकि परमेश्वरमाथिको विश्वास गर्नु भनेको चाहिँ विश्वास चाहिँ आशा गरिएका कुराको निश्चयता र नदेखिएका कुराको दृढ भरोसा भनेको चाहिँ परमेश्वरलाई हामीले देख्न सकिन्न, परमेश्वरबाट जे आशा गर्दछौँ परमेश्वरले हामीलाई त्यो कुरा दिनुहुन्छ भन्ने पूर्ण विश्वास हामीले गर्नुपर्दछ, निश्चित हुनुपर्दछ र हामी त्यस अनुसार अगाडि बढ्नुपर्दछ। जसरी योशू र कालेबले परमेश्वरको वचनमाथि विश्वास गरे, परमेश्वरले दिनुभएको प्रतिज्ञामाथि विश्वास गरे, त्यसलाई हामीले अवश्य पनि जित्न सक्छौँ भने उनीहरूले जुन एउटा असल खबर ल्याए उनीहरूमा पूर्ण विश्वास थियो र उनीहरूले कनान देशलाई जित्न सके। कनान देशलाई, देशका मानिसहरूलाई, ती नेफिलिमहरूलाई जितेर उनीहरूले कनान देशलाई हात पार्न सके। त्यहाँका मानिसहरूलाई उनीहरूले पराजित गरेर त्यहाँ भएका सबै कुराहरू उनीहरूले उपभोग गर्न पाए। कनान देश भनेको यस्तो ठाउँ हो जो चाहिँ दुध र मह बग्ने देश, र त्यो चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञा थियो र त्यो प्रतिज्ञाको वचनलाई उनीहरूले विश्वास गरेर परमेश्वरमा पूर्ण भरोसा गरेर हिँडेर उनीहरूले त्यो प्राप्त गर्न सके। यस कारणले गर्दा तपाईँ हामी पनि आज परमेश्वरको वचनमाथि, प्रतिज्ञामाथि विश्वास गरौँ र हामी परमेश्वरमा भरोसा गरौँ र हाम्रो परमेश्वर प्रतिको विश्वासमा हामी हिँडौँ, हामी विश्वासमा हिँडौँ, हाम्रो आँखाद्वारा होइन, पाँचवटा इन्द्रियद्वारा होइन, र हामी गन्तव्य स्थानमा पुगौँ, हाम्रो अनन्त जीवनको यात्रा सफल हुन सकोस् भन्दै आजको वचनलाई यही अन्त गर्न चाहन्छु। हवस् त, जय मसीह।